ख्रीष्ट येशूको नाउँमा जय मसीह की। आउनुहोस्, आज हामी तपाईँ सबैजनालाई स्वागत गर्दछौँ आजको रविबारको हेभन सेन्ट मिनिस्ट्रीको कार्यक्रममा।
For today's meditation, let us turn to 1 Corinthians chapter 2, verse 9.
आज हामी अध्ययन गर्नेछौँ पहिला कोरिन्थीको पुस्तक 2को 9।
But as it is written, things which eye has not seen, and ear has not heard, and which have not come up in man's heart, things which God has prepared for those who love him.
तर यसो लेखिएको छन्, आँखाले नदेखेका र कानले नसुनेका र मानिसले मनमा नसोचेका यही नै कुरा परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूका निम्ति तयार पार्नु भएको छन्। आमेन।
This verse indicates the limitations of human perception regarding God's plans and purposes.
र यो वचनले चाहिँ यसरी गरेर बुझाउँछ कि मानिसको विचार चाहिँ आज धेरै समय हामीले परमेश्वरको योजना र परमेश्वरको उद्देश्यलाई बुझ्न सकेको हुँदैनौँ मजाले।
So, what we need is divine revelation.
र हामीलाई के चाहिन्छ भन्दाखेरि चाहिँ अलौकिक प्रकाश।
Deepest human imagination cannot conceive the greatness of what God has in store.
हाम्रो गहिरो मानिसको गहिरो विचारले पनि परमेश्वरको योजना, एकदम असल योजनालाई पनि विचारमा ल्याउन सक्दैन।
God has a plan for those who trust Him.
अन्त परमेश्वरको योजना छ सबैजनालाई जसले चाहिँ उहाँलाई विश्वास गर्छन्।
God's plan is to prosper you.
अन्त परमेश्वरको योजना चाहिँ तपाईँहरूलाई एकदमै उन्नति पार्नु निम्ति हो।
Those who love Him are those who respond to God's love.
अन्त जो मानिसहरूले परमेश्वरलाई प्रेम गर्छ र उहाँको प्रेमको प्रतिज्ञामा चल्छ।
First Peter chapter 1, verse 3 to 5.
अन्त पहिलो पत्रुसको 1को 3देखि 5 पदसम्म।
Blessed be the God and Father of our Lord Jesus Christ, who, according to his great mercy, has regenerated us into a living hope through the resurrection of Jesus Christ from the dead, unto an inheritance incorruptible and undefiled and unfading, kept in the heavens for you, who are being guarded by the power of God through faith unto a salvation ready to be revealed at the last time.
परमेश्वर र हाम्रो प्रभु येशू ख्रीष्टको पिता धन्यको हुनुहुन्छ। उहाँको महान कृपाले मृतकबाट येशू ख्रीष्टको पुनरुत्थानद्वारा एउटा जीवित आशाको निम्ति हामी नयाँ गरी जन्मेको छौँ। स्वर्गीयमा तिनीहरूको निम्ति साँची राखेको उत्तराधिकारी अविनाशी, विशुद्ध र नौलेने किसिमका छन्। आखिरी समयमा प्रकट हुन आँटेको मृत्युको निम्ति तिनीहरू विश्वासद्वारा परमेश्वरको शक्तिबाट सुरक्षित राखिएको छौ।
There is a spiritual inheritance for each believer.
त त्यहाँ चाहिँ आत्मिक उत्तराधिकारीहरू छन्।
We surrender our hearts to God, we will receive the inheritance of eternal life in heaven.
अगर हामीले हाम्रो हृदयहरू समर्पित गर्छौँ भने परमेश्वरमा, हामीलाई परमेश्वरले त्यो अनन्तको उत्तराधिकारी बनाउनु हुनेछन्।
It is incorruptible.
अन्त यो चाहिँ भ्रष्ट हुँदैन।
It is secure because Jesus paid for it with his shed blood.
अन्त यो चाहिँ सुरक्षित रहन्छ किनभने प्रभु येशू ख्रीष्टले चाहिँ उहाँको रगत बगाएर दाम तिर्नु भएको छन्।
Repent of your sins and embrace his offer of salvation.
हरेक पापको लागि तपाईँहरू पश्चाताप गर र परमेश्वरले दिएको उपहार, आज परमेश्वरले दिएको उद्धारको उपहारलाई चाहिँ अपनाऊ।
We must claim it by obeying what God has commanded us to do.
अन्त हामीले चाहिँ त्यो कुराहरूलाई प्राप्त गर्नुपर्छ त्यति बेला परमेश्वरको आज्ञालाई हामी पालन गर्छौँ।
Many people waste their spiritual inheritance by listening to the lies of the devil, the deceiver.
अन्त धेरै समय मानिसहरूले आत्मिक उत्तराधिकारीहरू गुमाउँछन् जति बेला उनीहरूले शैतानको कुराहरूलाई विश्वास गर्छन्, जो चाहिँ छलको कपटको हो।
Peter wrote this letter to the persecuted Christians.
अन्त पत्रुसले चाहिँ यो पत्री चाहिँ सतावट भइरहेको विश्वासीहरूलाई लेख्छ।
He reminded them to rejoice in spite of persecution because of the prospect of inheritance of heaven after this life is over.
अन्त उसले चाहिँ यसरी गरेर उत्साहित गरिरहेको हुन्छन् विश्वासीहरूलाई, तिमीहरूले सतावट झेले तापनि तिमीहरू रमाउनु, किन भन्दाखेरि आज यो जीवन पश्चात चाहिँ परमेश्वरको स्वर्गमा हामीलाई पुग्नु पर्ने छ भनेर।
Though for a little while you have been distressed by various trials, patiently endure it because Christ has called you for this purpose to suffer in this life.
अन्त केही समयको लागि तिमीहरूले आज सतावट झेले तापनि तिमीहरू एकदम धैर्यको साथ त्यो कुरालाई सहिलो, किनभने परमेश्वरले यो कुरालाई रोज्नु भएको छ तिमीहरूको जीवनको निम्ति कि आउने दिनमा चाहिँ यसको प्रतिफल दिनको निम्ति।
Jesus also suffered for you and left you an example to follow in his steps.
अन्त प्रभु येशू ख्रीष्ट आफैले पनि यो कुराहरूलाई सहेको छन् र एउटा उदाहरण छोड्छन् कि आज हामीलाई पनि यो कुराहरू जति पनि असुविधाहरू छ सहनु पर्ने छ भनेर।
Peter wanted them to entrust themselves into the care of God when life is very hard, abusive, and intimidating.
अन्त पत्रुसले चाहिँ यसरी गरेर उहाँलाई विश्वास दिलाउँछ कि धेरै समयमा आज हामीले चाहिँ परमेश्वरमा विश्वास गर्नु जरुरी छ हाम्रो यो परिस्थितिहरूमा।
If you expect too much out of this worldly life, it will steal your joy.
अन्त तिमीहरूले अगर यो सांसारिक जीवनबाट धेरै आशा राख्छौ भने तिमीहरूमा भएको त्यो आनन्द पनि खोसिनेछ।
Ephesians chapter 1, verses 17 and 18.
अन्त एफिसीको पुस्तक पत्रीमा 1को 17 र 18मा यसरी लेखेको छन्।
That the God of our Lord Jesus Christ, the Father of glory, may give to you a spirit of wisdom and revelation in the full knowledge of him, the eyes of your heart having been enlightened, that you may know what is the hope of his calling and what are the riches of the glory of his inheritance in his saints.
म प्रार्थना गरिरहेको छु कि हाम्रो प्रभु येशू ख्रीष्टका परमेश्वर महिमाको पिता तिमीहरूलाई उहाँको विश्वासको ज्ञानमा बुद्धि र प्रकाशको आत्मा दिऊ। म यो पनि प्रार्थना गर्छु कि तिमीहरूको हृदयको आँखा उज्यालो होस् र कुन आशाको निम्ति उहाँले तिमीहरूलाई बोलाउनु भएको छन् र सन्तहरूमा उहाँको महिमित उत्तराधिकारी सम्पत्ति के हो सो तिमीहरूले जान्न सक।
Even if you should suffer for the sake of righteousness, you are blessed.
तरै पनि अगर हामी परमेश्वरको धार्मिकताको लागि सतावट हुन्छौँ भने हामी आशिषित हौँ।
May the Lord bless you all with these words. Amen.
तपाईँ सबैजनाहरूलाई आजको वचनबाट परमेश्वरले आशिष गरेको हुन्। आमेन।